नमस्कार साथीहरू, तपाईहरू सम्पूर्णलाई मेरो सुन्ने कथा च्यानलमा स्वागत छ। आज मैले अनौठो संस्कार नामको कथा लिएर आएकी छु। यो कथा वासुदेव गुरागाईजीले लेख्नु भएको हो र मैले यो कथा साहित्य संग्रहालयबाट साभार गरेकी हुँ। लौ त सुरु गरौँ है त आजको कथा। धनीलाल आधुनिक जमानाका मानिस भएर पनि 6 सन्तानका बाबु थिए। 3वटा छोरी, 3वटा छोरा। यसमा उनलाई कति पनि पछुतो थिएन। आफ्नो गच्छ अनुसारको पढाइ लेखाइ गरिदिए। विद्यमान सामाजिक परम्परा अनुसार तिनको विवाह कर्म गरिदिने सोच उनमा जागृत भयो। सबै छोरा छोरी विवाहका लागि योग्य भइसकेका थिए। उमेर क्रमसँग विवाह गर्दा पहिला छोरीहरूको सकेर पछि छोराहरूको बिहे गरिदिनु पर्ने थियो। त्यसै अनुसारको सोच उनले बनाए। छोरीहरूका लागि धनीलालले चाहे अनुसारका वर भेटाए। कुरा पनि छिनियो। सकेसम्म कम खर्चमा विवाह सक्ने सोच उनले बनाए अनि त्यसको भूमिका निर्माण गर्न थाले। ऐन कानुनका कुराहरू कोट्याउन थाले। जनवादी विवाहका कुरा निकालेर त्यसको प्रशंसा गर्न थाले। समाजमा अरूले गरेका भड्किलो व्यवहार र खर्चको निन्दा गर्न थाले। सबै मिलेर यस्ता व्यवहारको प्रतिकार गर्नुपर्छ भन्दै ठाउँ ठाउँमा आफ्नो अगुवाईमा प्रवचन दिन पनि उनले भ्याए। सबैले उनका कुरामा हो हो को स्वर मिलाए। यसरी अनेक नाटक गरेर उनले साँच्चै नै थोरै भन्दा थोरै खर्चमा छोरीहरूको विवाह सके। साँच्चै भन्दा वरका हातमा वधुको हात मात्र थमाएर उनले बिहे सम्पन्न गरे। छोरीका बिहेमा उनले छाँटेका आदर्शले पल्लो पल्लो सबै गाउँ प्रभावित थियो। यस्ता सज्जनसँग कुटुम्ब जोड्न पर्छ भन्नेको कमी रहेन। केही वर्षपछि नै जेठो छोराको विवाहका लागि प्रस्ताव आयो। केटी राम्रो पढे लेखेकी र निकै सज्जन पनि थिइन्। कुटुम्ब पनि साह्रै असल थिए। उमेर पुगिसकेको छोरो विवाह त गर्नुपर्छ नि, विवाह नगरेर कहाँ हुन्थ्यो तर भनेर उनले अलिक कुरो चपाए जस्तो गरे। नल्याउनु कुरो ल्याइसकेपछि कुरो त छिनोफानो गर्नै पर्यो नि भनेर केटी पक्षले कुरो कोट्याए। हजुरलाई हामी राम्रोसँग चिन्छौँ। छोरीका विवाहमा हजुरले अँगाल्नु भएको आदर्श चारैतिर प्रशंसित छ। समाजलाई परिवर्तन गर्ने हजुरको महानवतम विचार र आदर्शप्रति हाम्रो पनि सराहना छ। हजुरको छोरो पनि पढे लेखेको र उमेरले विवाह योग्य हुनुहुन्छ। हाम्री नानी पनि पढाइ लेखाइमा अब्बल छिन्, उमेर पनि मिल्दोजुल्दो छ। त्यसैले राम्रो सोचेर प्रस्ताव ल्याएका हौँ। हजुरको के कस्तो विचार छ? धनीलाल गमक्क गम्किए, तर पनि मुख खोल्न भने बाँकी राखेनन्। बिहे त गर्ने हो, तर छोराको बिहे छोरीको जस्तो हुँदो रहेनछ। सबै कुरो समयले गर्दो रहेछ। मैले मात्र भनेर हुन्न। पढे लेखेको छोरो उसको मनसाय बुझ्दा गुजाराका लागि एक डेढ रोपनीमा बनेको एउटा आधुनिक बङ्गला र यसो कहीँ कतै सामान्य घुमफिरका लागि सानो सानो पजेरोसम्म त जुटाउन पर्छ कि भन्ने लागेको छ। यति गरिसकेपछि त्यसको इज्जत धान्नमा भनौँ वा समाजलाई देखाउनका लागि भए पनि केही थप व्यवहारहरू पनि त गर्नै पर्ने हुन्छ। आखिर ती सबै मेरा लागि पनि होइनन्। अरू बढी के भनौँ, तपाईहरूको विचार।
केटी पक्षकाले कुरो बुझे, समाजको चरित्र पहिल्याए अनि छोरीको अनुहार सम्झँदै निरन्तर निरुत्तर त्यहाँबाट बाहिरिए। त्यसपछिको घटनाक्रम के के भयो भनेर सोध्ने मान्छे अझै फेला परेको छैन। कथा यहीँ सकिन्छ। फेरि पनि यस्तै नयाँ रोचक कथा लिएर उपस्थित हुने नै छु। यदि तपाईहरूलाई मेरो कथा मनपर्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।